दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा चिनीको अवैध आयात रोक्न नसक्दा वार्षिक 53 करोड राजस्व गुम्दै भन्सार, राजस्व र वाणिज्य कार्यालय नियमनमा असफल सशस्त्र र नेपाल प्रहरीमाथि पनि मिलेमतोको आशंका। कैलाली र कञ्चनपुरका अन्य स्थानमा रहेका विद्युतका कर्मचारी पनि मिटर बिक्री गर्दा रकम असुलीमा सक्रिय रहेको आरोप। अत्तरिया नोलाइटका कर्मचारीलाई कारबाही गर्न निर्देशन। कैलालीका पहाडी क्षेत्रमा सडक निर्माण गर्दा सर्वे र वातावरणीय प्रभाव मूल्याङ्कन गर्न स्थानीय तहको अटेरी, प्राविधिक जनशक्तिको अभाव देखाउँदै पन्छिने प्रयास, करोडौं बजेटको दुरुपयोग। सुदूरपश्चिममा उपचारमा प्रयोग हुने औजार र आवश्यकता अनुसार औषधि आपूर्ति नहुने समस्या कायमै। 70% औषधि स्थानीय तहले खरिद गर्ने व्यवस्था भए पनि जिम्मेवारी बोध नगरेको गुनासो। र सुदूरपश्चिम प्रदेशमा चाडपर्व लक्षित सुपथ मूल्य पसल धनगढीमा मात्रै सञ्चालन। चिनी र नुनसँगै चामल र साबुन पनि बिक्री हुँदै। अनलाइन सेवा नहुँदा अन्य स्थानमा पसल स्थापना हुन सकेन।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
खानु खाई के मिठीना खेलन अइए हला। तेर संग खेलत कितो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मेरे रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भाव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तेर और मेरे बात कितो मिलता है,
तभी तो आपन मिलन वाले संगी भई हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। दार्चुलामा 3 छोरीलाई जन्म दिएकी आमा र शिशुको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। 3 छोरीलाई जन्म दिने जिल्लाको नौघाट गाउँपालिका वडा नम्बर 2 की 25 वर्षीय मानमती धामी र शिशुहरूलाई हिजो उपचारको लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको छ। आमा र नवजात शिशुको स्वास्थ्य कमजोर रहेको भन्दै उनीहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने देखिएपछि हेलिकप्टर मार्फत नेपालगञ्ज पठाएको प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा भारतबाट हुने चिनीको अवैध आयात रोक्न नसक्दा वार्षिक 53 करोड र बढी राजस्व गुम्दै आएको पाइएको छ। साल ट्रेडिङ कर्पोरेसनको क्षेत्रीय कार्यालय धनगढीले गरेको अध्ययन अनुसार प्रदेशमा चिनीको अवैध आयातले वार्षिक 53 करोड 20 लाख राजस्व गुमिरहेको हो। कैलाली र कञ्चनपुरका विभिन्न अवैध नाकाबाट दैनिक 1000 भन्दा बढी क्विन्टल चिनी भित्रिँदै आएको पाइएको छ। जसले गर्दा साल ट्रेडिङको चिनी बिक्री हुन छोडिसकेको छ भने बजारभरि अवैध चिनी बिक्री भइरहेको छ, तर नियमनको जिम्मेवारी पाएका भन्सार, राजस्व, वाणिज्य र साल ट्रेडिङ असफल भएका छन्। सीमा क्षेत्रमा तैनात सशस्त्र र नेपाल प्रहरीमाथि पनि मिलिमतोको आशंका बढेको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा चिनीको अवैध आयात रोक्न नसक्दा वार्षिक 53 करोड राजस्व गुमिरहेको हो। विगत केही वर्ष यता साल ट्रेडिङ कर्पोरेसनबाट चिनी बिक्री हुन छोडिसकेको छ भने भारतबाट वैध रूपमा धेरै कम चिनी भित्रिएको छ। गड्डा चौकी र तिननगर नाकाबाट वार्षिक रूपमा 1000 टन मात्रै चिनी आयात हुँदै आएको छ। यस क्षेत्रमा रहेका दुईवटा चिनी मिलहरूको उत्पादन पनि अन्यत्र बढी जाने भएकाले सुदूरपश्चिम प्रदेशमा 24,000 टन आवश्यकता रहेकोमा झण्डै 19,000 टन चिनी भने भारतबाट राजस्व छली गर्दै आयात भइरहेको ठहर साल ट्रेडिङको छ। प्रति किलो 28 रुपियाँ भन्सार पर्ने भएकाले चिनीमा मात्रै 53 करोड राजस्व गुमिरहेको हो। साल ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डे।
24,000 मेट्रिक टन चिनी यहाँ खपत हुन्छ, तर के गत वर्ष नै कानुनी रूपमा करिब 4,000 मेट्रिक टन मात्रै चिनी आएको भनेर पढी र साल्ट ट्रेडिङले चाहिँ चिनी ल्याएकै छैन। कारण किनभने सहुलियत दरको पसल बाहेक चिनी बिक्री नै हुँदैन। अब अधिकांश चिनी कहाँबाट आउँछ मैले भन्नुपर्ने जरुरी पनि छैन, यहाँहरूलाई सबैलाई थाहा छ। कारण किनभनेदेखि यहाँको मिलले कति यहाँ आपूर्ति गरेको छ त्यो कुरा पनि सम्पूर्ण यहाँको के मिडियालाई पनि थाहा छ। त्यही कारण चिनी भनेको भारतबाट कुन बाटोबाट आइरहेछ, यसको के बाटो सतीदेखि लिएर महाकालीको के ब्रह्मदेवसम्म छ।
कैलालीको सत्तीदेखि कञ्चनपुरको ब्रह्मदेवसम्मका दर्जनौ अवैध नाकाबाट दैनिक 1000 क्विन्टल भन्दा बढी चिनी अवैध रूपमा भित्रिरहेको पाइएको छ। गड्डा चौकी र तिननगर नाका भएर पनि दैनिक सयौं क्विन्टल चिनी भन्सार छलेर आयात भइरहेको छ, तर नियमनकारी निकाय भने उदासीन छन्। तिननगर नाका भएर साइकलमा चिनी क्यारिङ गर्ने समूह नै सक्रिय रहेको छ। उनीहरूले घराइसी प्रयोजनका लागि नभई धनगढी सहित पहाडी जिल्लाका व्यापारीहरूलाई पनि चिनी बिक्री गर्दै आएका छन्। भन्सार कार्यालय कैलालीका भन्सार अधिकृत कुमार गौतम।
अवैध आउनलाई अब बाटो खुला बाटो जहाँ पनि आउन सक्ने भयो, जो जति काट्ने हुन् गेटबाट एचओ शाखाबाट काट्ने छन्। हामीले जहाँसम्म हाम्रो त्यहाँ खटिने कर्मचारीहरू हुन्छन् तिनीहरूलाई हेरेर भएर तिनीहरू ल्याएको सामानहरू जम्मै काटेर पठाउने भन्ने निर्देशन हुन्छ, काटिरहेको पनि भनिरहेछन्। थोरै मूल बाटोबाट नभन्दा पनि धेरै खुला बाटोबाट अरू अरू बाटोबाट गएको होला।
साल ट्रेडिङ कर्पोरेसनको चिनी बिक्री हुन छोडेपछि साल ट्रेडिङले गरेको अनुगमनका क्रममा कुनै पनि चिनी व्यापारीहरूसँग भ्याट बिल भेटिएको थिएन। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा बेला बेला बजार अनुगमन अन्य निकायले पनि गर्दै आएका छन्। वाणिज्य, राजस्व र भन्सार लगायतका नियमनकारी निकायको बजार अनुगमनको समयमा उपस्थिति हुने गरेको छ, तर अवैध रूपमा भइरहेको चिनीको आयात रोक्न भने सकिएको छैन। बजारभरि अवैध चिनी बिक्री भइरहे पनि अनुगमनको जिम्मेवारी पाएको वाणिज्य कार्यालय कैलाली भने के गरिरहेको छ त? कार्यालयका प्रमुख कमलबहादुर पुनमगरको भनाई यस्तो छ।
होइन, हामी अनुगमनमा त त्यसरी त्यो चिनी मात्रै होइन, सबै कुराको, सबै खाद्य वस्तुहरूको, उपभोग्य वस्तुहरूको अनि त्यसको चाहिँ बिल भरपाईहरू अनि त्यसपछि उसको डेट एक्सपायर छ कि छैन त्यो सबै कुराहरू हामी हेर्छौँ। त्यसमा ब्याज अनि उसको एमआरपीहरू सब छ कि छैन त्यो कुराहरू हामी सबै हेर्छौँ होइन। हेरेको ठाउँहरूमा चाहिँ त्यस्तो भेटिएको छैन। कुनै ठाउँबाट हामीलाई त्यस्तो इन्फर्मेसन आएको पनि छैन।
चिनीको अवैध आयातमा स्थानीय प्रहरी प्रशासनदेखि भन्सार कर्मीको समेत मिलोमतो रहेको आरोप लाग्दै आएको छ। यस क्षेत्रका चिनी व्यापारी आफै चिनी ल्याउने नभई साइकलमा चिनी क्यारिङ गर्ने महिलाहरूलाई प्रयोग गर्दै आएका छन्। तर व्यापारीहरूसँग नियमनकारी निकायको मिलोमतो हुने गरेका कारण उनीहरूलाई राजस्व छली गर्दा पनि कारवाही नभएको भेटिएको छ। भन्सार छलेर सस्तो मूल्यमै चिनी नेपाल भित्रिन थालेपछि साल ट्रेडिङको चिनी भने बिक्न छोडेको छ। तर अवैध रूपमा भित्रिएको चिनी भने स्वास्थ्यका लागि पनि उपयुक्त नभएको दावी गरिएको छ। फेरि एकपटक साल ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डे।
केही समय अगाडि म पनि बजार अनुगमनमा सदस्य भएर गएको थिएँ। अब चिनीको काहीँ पनि बिल फेला पर्दैन। पहाडतिर गइरहेको चिनीको बिल माग्यो भनेदेखि कतिपय बिल हामीले कस्तोसम्म भेट्यौँ भने भ्याट काटेको बिल छ, तर त्यो भ्याट काटेको बिल सबै नक्कली हो। जुन चिनी आइरहेछ त्यो अत्यन्त गुणस्तरहीन चिनी छ। त्यो के भने त्यो खाँडसारीका चिनीहरू र मिलले रिजेक्टेड गरेका चिनीहरू चाहिँ यहाँ आइरहेछ।
कैलालीको मूल भन्सार तिननगरको गेटबाट चिनी आयात गर्ने 200 भन्दा बढी महिलाहरू रहेका छन्। उनीहरूले अकाली दल नाम नै राखेर अवैध रूपमा चिनी आयात गर्दै आएका छन्। एकपटक प्रहरी प्रशासनले कडाई गर्न खोज्दा उनीहरूले चिनी अवैध रूपमा भित्र्याउन पाउनुपर्ने माग गर्दै आन्दोलन नै गरेका थिए। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
धनगढी।
अर्को प्रसंग, यस वर्ष सुदूरपश्चिम प्रदेशभरि अस्थायी राजधानी धनगढीमा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा रहेको छ। विगतका वर्षमा प्रदेशभरिका 6 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गरिने भए पनि यो वर्ष भने धनगढीमा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा आएको हो। अनिवार्य अनलाइन बिलिङको प्रणाली लागू हुँदा धनगढीमा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा रहेको साल ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डेले बताउनुभयो। उहाँले प्रदेशभरि अन्य कुनै पनि स्थानमा अनलाइन सेवा नहुँदा सुपथ मूल्य पसल धनगढीमा मात्रै सञ्चालन गरिएको बताउनुभयो। सुपथ मूल्य पसलबाट चिनी, नुन, चामल र साबुन बिक्री भइरहेको उहाँले बताउनुभयो। खाद्य संस्थानसँग साल ट्रेडिङमै सुपथ मूल्यमा चामल बिक्री गरिरहेको हो। चिनी प्रति किलो 72, नुन प्रति किलो 18, साबुन 30, सोना मन्सुली चामल प्रति किलो 41 र चिरा मसिनो प्रति किलो 52 का दरले बिक्री हुँदै आएको छ। अहिलेसम्म 2833 किलो नुन, 2183 किलो चिनी र 4 पेटी साबुन बिक्री भएको छ। यस्तै सुपथ मूल्य पसलबाट 570 जनाले चामल खरिद गरेका छन्। नजिकै गएको चाडपर्वमा जनतालाई राहत उपलब्ध गराउन सुपथ मूल्य पसल सञ्चालन गर्दै आइएको थियो। विगतमा कैलालीको धनगढी र टिकापुर, कञ्चनपुरको भीमदत्त नगर, डोटीको दिपायल, डडेलधुरा र बैतडीको पाटनमा सुपथ मूल्य पसल सञ्चालन हुँदै आएको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन क्यूएए प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे, नतिजा प्रकाशन भाद्र 19 गते, अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे, कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो, तिहार आयो, रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। Phone number 091591292।
ओए साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाईँ?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986,
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र मातहतको अत्तरिया नोलाइट सेवाका कर्मचारीहरू रकम असुलीमा लिप्त भएको समाचार बाहिरिएपछि अन्य ठाउँका कर्मचारीले पनि रकम असुल्ने गरेको आरोप लागेको छ। कैलाली र कञ्चनपुरका विभिन्न ठाउँमा रहेका विद्युतका कर्मचारीले पनि मिटरमा विभिन्न बहानामा रकम असुलिरहेको आरोप सेवाग्राहीहरूले लगाएका छन्। उनीहरूले रकम असुलीमा लिप्त कर्मचारीहरूलाई कारबाही गर्न माग गरेका छन्। तर नेपाल विद्युत प्राधिकरणले भने निर्धारित दर रेटभन्दा बढी शुल्क लिने कर्मचारीलाई कारबाहीको दायरामा ल्याइने जनाएको छ भने नोलाइट सेवा अत्तरियाका कर्मचारीलाई कारबाही गर्न निर्देशन दिइएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र अन्तर्गत रहेको अत्तरिया नोलाइट सेवाका कर्मचारीले मिटरमा दोब्बर बढी रकम असुलेर बिक्री गर्ने गरेको समाचार दिनेश खबरमा सार्वजनिक भएपछि अन्य ठाउँमा पनि यस्तै अवस्था रहेको दावी गरिएको हो। उक्त समाचार पढेपछि कैलालीको लम्कीका हेमराज नेउपानेले पनि तत्कालीन समयमा भ्याट र सेवा शुल्क सहित 3 महिना अघि 2048 रुपैयाँ पर्ने मिटरको 3500 लिएको गुनासो गर्नुभएको छ भने कञ्चनपुरका खगेन्द्रराज बस्नेतले दोधारा चाँदनीमा पनि यस्तै अवस्था रहेको भन्दै निगरानी बढाइदिन आग्रह गर्नुभएको छ। तर विद्युत प्राधिकरण महेन्द्रनगर वितरण केन्द्र भने मातहतका कार्यालयका कर्मचारीले सेवाग्राहीबाट निर्धारित दर रेटभन्दा बढी रकम असुलेको कुरा स्वीकार गर्न तयार देखिँदैन। महेन्द्रनगर वितरण केन्द्रका प्रमुख जंगबहादुर चन्द।
बढी लिएको त मलाई थाहा भएन, तपाईँले भन्नुभयो बढी लिने गरेको छ भने त प्रमाणसहित भन्नु पर्यो होइन। कसले बढी ल्याएको छ त कर्मचारीको नाम मलाई भन्नु पर्यो, कुन ठाउँमा ल्याएको छ त ठ्याक्कै जान्छ। प्रमाणसहित भन्दाखेरि त्यसलाई कारवाही गर्न सजिलो हुन्छ मलाई। बढी त लिन पाउँदैन नि।
कैलालीको मसुरियाका र चौधरीले त विद्युतका कर्मचारीले मिटरको 4500 नै असुलेको आरोप लगाउनु भएको छ। प्राधिकरणका कर्मचारीले सर्वसाधारणलाई तोकिएको दर रेटभन्दा बढी शुल्क लिँदै नगदी रसिद समेत नदिने गरेको सेवाग्राहीको आरोप रहेको छ। विद्युत मिटरको दर रेटबारे सर्वसाधारण अनभिज्ञ भएको फाइदा उठाउँदै कर्मचारीहरूले बढी शुल्क लिने गरेको दावी गरिँदै आएको छ। तर नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय अत्तरियाले भने सेवाग्राहीबाट बढी रकम असुल्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याइने दावी गरेको छ। कार्यालयका प्रमुख सतीश कुमार कर्ण।
तोकिएको मूल्यभन्दा बढी चाहिँ लिन पाइँदैन, कुनै पनि हालतमा पाइँदैन, त्यो चाहिँ गैर कानुनी हो होइन। कसैले लिएको छ भने त्यसमाथि कारवाही हुन्छ होइन। कुनै त्यस्ता घटना भएको छ भने त्यसमाथि तुरन्त एक्सन लिने हो, त्यसमा कुनै द्विमत छैन।
धनगढी वितरण केन्द्र अन्तर्गत रहेको अत्तरिया नोलाइट सेवाका कर्मचारीले त सेवाग्राहीबाट एउटा मिटरमा 4 देखि 5 हजार सम्म असुल्ने गरेको आरोप लागेको छ। कार्यालयका निमित्त प्रमुख कैलाश दत्त भट्ट सहितका कर्मचारीले सेवाग्राहीसँग रकम असुल्ने गरेको आरोप छ। तर रकम असुलीको कुरा सार्वजनिक भएपछि छानबिन गरी कारबाही गर्न निर्देशन दिइसकेको बताउँदै फेरि एकपटक नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय अत्तरियाका प्रमुख कर्ण।
तपाईँको समाचार सम्प्रेषण भएपछि मैले त्यो समाचार सुनेपछि मैले छानबिन गरेर आवश्यक कारवाही गर्न मैले सम्बन्धित वितरण केन्द्रलाई पठाइदिया हो। तत्काल कारवाही गर्नुपर्ने इन्चार्जलाई हो, इन्चार्जलाई कारवाही गरिसकेको छ होइन। अब बाँकी छानबिनमा अर्को पनि दोषी पाइन्छ भने त्यसलाई पनि गरिन्छ।
तर तल्लो स्तरका कर्मचारीले सेवाग्राहीबाट असुलेको रकमको हिस्सा माथिल्लो निकायका कर्मचारीसम्म पुर्याउने गरेको आरोप पनि लाग्ने गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिमका स्वास्थ्य संस्थाहरूमा उपचारमा प्रयोग अति आवश्यक सामग्री र आवश्यकता अनुसार औषधि आपूर्ति नहुन समस्या अझै कायमै रहेको छ। उपचारका क्रममा आवश्यक पर्ने सामग्री र औषधिको अभाव भएपछि सेवा प्रवाहमा जटिलता थपिएको स्वास्थ्य संस्थाहरूले बताएका छन्। स्वास्थ्य संस्थाहरूमा आवश्यक पर्ने औषधिको झण्डै 70% माग स्थानीय तहले पूर्ति गर्नुपर्ने व्यवस्था छ, तर स्थानीय तहले जिम्मेवारी बोध नगर्दा झनै समस्या भएको गुनासो गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
संघीयता लागू भएसँगै 15 शैय्यासम्मका अस्पताल र स्वास्थ्य संस्थाहरू सञ्चालनको जिम्मेवारी स्थानीय तहले पाए पनि माग अनुसारको औषधि आपूर्ति भने नभएको हो। मातहतका स्वास्थ्य संस्थाका लागि आवश्यक पर्ने 70% औषधि र उपचारका क्रममा आवश्यक पर्ने अन्य औजारहरू स्थानीय तहले नै खरिद गर्ने गरी आपूर्ति गर्नुपर्ने भए पनि प्रदेशका पहाडी जिल्लाहरूमा औषधि अभाव कायमै रहेको छ। स्थानीय तहले स्वास्थ्य संस्थाहरूलाई चालु आर्थिक वर्षको पहिलो चौमासिकको लागि आवश्यक पर्ने औषधि अझै खरिद गरेका
छैनन्। डोटीको केही सिंह गाउँपालिकाका स्वास्थ्य संयोजक तिलबहादुर बोहरा।
भदौ सकियो, बजेटहरू पनि के कति केसमा आछ भन्ने थाहा थिएन, थाहा भएन होइन सर, किनभने हामीले अलि यो कार्यक्रमहरू ढिलो आयो कि सर, सिलिङ चाहिँ पहिले आइसकेको थियो। सिलिङ चाहिँ अब यो कार्यक्रम चाहिँ ढिलो आएको कारणले गर्दा अब हामीहरू टेन्डर प्रोसेसमा जाने चाहिँ टेन्डर जाने कि अब कसरी जाने हो, त्यसलाई चाहिँ हामी अब छिटै निर्णय गर्छौँ।
सडक सञ्जालको समस्याका कारणले पनि सबै स्थानीय तहहरूमा औषधि नपुग्ने गरेको बताइएको छ। प्रदेशमा सञ्चालित स्वास्थ्य संस्थाहरूमा औषधि अभावको समस्या आउन नदिन विभिन्न प्रयासहरू भए पनि प्रभावकारी हुन सकेका छैनन्। स्थानीय तहलाई औषधि खरिद गर्ने अधिकार भए पनि माथिल्लो निकायहरूसँग समन्वय नगर्दा र जिम्मेवारी बोध नगर्दा समस्या भइरहेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाले पनि स्वास्थ्य संस्थाहरूका लागि आवश्यक पर्ने औषधि आपूर्ति गर्दै आएको छ। महाशाखाले आपूर्तिको अवस्थालाई मध्यनजर नगरी खरिद गरिने गरेका कारण धेरै औषधिको म्याद सकिन लागेको बताइएको छ। तर डडेलधुराको अमरगढी नगरपालिकाका स्वास्थ्य अधिकृत लोकराज पनेरूको भनाई यस्तो छ।
आर्थिक वर्ष 2076-77 को लागि औषधि खरिद टेन्डरको प्रक्रियामा छ। हामी चाहिँ अब खरिद गर्ने प्रक्रियामा छौँ र डाइरेक्टै हामी कहाँ आउँदैन होइन, स्थानीय निकायमा आउँदैन, त्यहाँ मेडिकल स्टोरबाट डाइरेक्ट त्यता स्वास्थ्य कार्यालयमा जान्छ, स्वास्थ्य कार्यालय मार्फत चाहिँ अहिले दिइरहेका छ हामीलाई।
सुदूरपश्चिम प्रदेशको हकमा स्थानीय तहपछि औषधि आपूर्ति गर्ने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका अनुसार अहिले सर्जिकल सामान र नसर्ने रोगको औषधि अभाव देखिएको छ भने मौजात भएका औषधिहरूको पनि म्याद सकिने समय भइसकेको छ। चालु आर्थिक वर्षमा 15 करोड बराबरको औषधि खरिद गर्नुपर्ने अनुमान गरिएको भए पनि प्रदेश सरकारले भने 3 करोड मात्र बजेट विनियोजन गरेको छ। यो सँगै आपूर्ति व्यवस्थापन केन्द्रले जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई औषधि पठाउने गरेको भए पनि त्यहाँबाट भने गाउँ पुर्याउनै मुस्किल हुने गरेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका जनस्वास्थ्य निरीक्षक लक्ष्मी कुमार श्रेष्ठ।
विगत धेरै महिनादेखि स्टक आउट भएको, त्यसमा चाहिँ अब सर्जिकल ग्लोभ्सहरू भए, गज, ब्यान्डेजहरू, नसर्ने रोगको डायबिटिज उसको लागि चाहिँ काम लाग्ने मेटफर्मिन भन्ने हाम्रो फ्री सप्लाईमा अन्तर्गत पर्छ। त्यो औषधि चाहिँ भदौ मसान्तसम्म एक्सपायर डेट थियो। त्यसमा चाहिँ अब सकभर जिल्लामा पनि स्टक छैन र भए पनि एक्सपायर हुन्छ त्यो। अहिले चाहिँ हाम्रो स्टक आउट छ यो स्टक।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माणको माग गर्दै सुरु भएको अनिश्चितकालीन अनसन जारी रहेको छ। बैतडीलाई भारतसँग जोड्ने झुलाघाटमा मोटरेबल पुल निर्माणको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि रिले अनसनमा स्थानीयको ऐक्यबद्धता बढ्दै गएको छ। रिले अनसनको 17औं दिन हिजो पनि 18 जनाले ऐक्यबद्धता जनाएका छन्। पुल निर्माण संघर्ष समितिका संयोजक एवं बैतडी उद्योग वाणिज्य संघका अध्यक्ष नरबहादुर चन्दले 17औं दिन हिजो पनि 18 जनाले ऐक्यबद्धता जनाउँदै रिले अनसन बसेको जानकारी दिनुभयो। उहाँले जिल्लाका विभिन्न स्थानबाट अनसनस्थल जिल्ला प्रशासन कार्यालय पुगेर अनसन बस्दै ऐक्यबद्धता जनाएको बताउनुभयो। नेपाल भारत सिमानाका अन्तर्गत बैतडीको झुलाघाटमा पक्की पुल निर्माण माग गर्दै 2 दशकदेखि शान्तिपूर्ण रूपमा जिल्लावासीले दिँदै आएको दबावले कुनै सिप नचलेपछि गत 22 गतेदेखि जिल्ला प्रशासन कार्यालय अगाडि रिले अनसन सुरु गरिएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
विश्व रेबिज दिवस 2076 को उपलक्ष्यमा नेपाल भेटनरी एसोसिएसन सुदूरपश्चिम प्रदेशद्वारा आयोजित निशुल्क रेबिज रोग विरुद्ध खोप कार्यक्रममा आफ्ना कुकुर बिरालालाई खोप लगाउन हुन अनुरोध गरिन्छ। स्थान भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सम्पर्क कार्यालय, एलएन चोक, धनगढी। मिति 2076 असोज महिनाको 11 गते बिहान 10 बजेदेखि 3 बजेसम्म। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सुदूरपश्चिम प्रदेश।
समृद्ध सुदूरपश्चिमको आर्थिक विकासका लागि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय निर्माण सामग्री तथा हार्डवेयर उत्पादक कम्पनीहरूको बृहत प्रदर्शनी।
निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी 2076 यही असोज 12 गतेदेखि 15 गतेसम्म।
वर्षमा एकपटक मात्र 4 दिन सुदूरपश्चिम प्रदेशका लागि निर्माण सामग्री उत्पादक कम्पनीहरूले ल्याउने विशेष अफर र छुट।
एउटै छानामुनि निर्माण तथा हार्डवेयर सामग्रीहरूका विभिन्न किसिमका भेराइटीहरूबारे जानकारी र विशेषज्ञहरूसँग निशुल्क परामर्श लिन सक्नुहुनेछ।
यही असोज 12, 13, 14 र 15 गते संघीय प्रहरी इकाइ कार्यालयको मैदान सुदूरपश्चिम महोत्सव लाग्ने ठाउँमा प्रवेश निशुल्क रहनेछ। निर्माण सामग्री तथा हार्डवेयर एक्सपो 2076।
रातो टीका निधारमा टलक्कै टल्कियो।
मुख्य प्रायोजक जगशक्ति टिएमटी।
ढाका टोपी शिरैमा ढलक्कै
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीका पहाडी क्षेत्रमा सडक निर्माण गर्दा सर्वे र वातावरणीय प्रभाव मूल्याङ्कन गर्न स्थानीय तहले अटेरी गर्दै आएका छन्। सडक निर्माण गर्दा सर्वे र वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य रूपमा गर्नुपर्ने भए पनि नगरेको पाइएको हो, जसले गर्दा एकातिर बजेटको दुरुपयोग भइरहेको छ भने अर्कोतिर दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। जिल्लाको पहाडी क्षेत्रमा रहेका चुरे र मोहन्याल गाउँपालिकाले मापदण्ड पूरा नगरी सडक निर्माण गरेको स्वीकार गरेका छन्। यसरी निर्माण गरिएका सडकहरूको आयु वर्ष दिन समेत नहुने तथा पैदल यात्रा गर्दा पनि मुस्किल हुने गरेको छ। सडकमा बजेट विनियोजन गरेर मापदण्ड विपरीत निर्माण गरिँदा एकातिर रकमको दुरुपयोग भइरहेको छ भने अर्कोतिर दीर्घकालीन असरका विषयमा समेत ध्यान दिइएको छैन। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
कैलालीका स्थानीय तहहरूले सडक निर्माणमा करोडौं बजेट खर्च गरे पनि डिजाइन एस्टिमेट र वातावरणीय प्रभाव मूल्याङ्कन नगरेको पाइएको हो। कैलालीको चुरे गाउँपालिकाले घर घरमा सडक पुगाउने नाराका साथ धेरै स्थानमा नयाँ सडकको ट्र्याक खोलेको छ। गत वर्ष ग्रामीण सडक निर्माणकै लागि एउटै योजनामा 80 लाखसम्म बजेट विनियोजन गरेको गाउँपालिकाले उपभोक्ता समिति मार्फत निर्माण गरिएका सडकहरूको मापदण्ड पूरा नगरेको पाइएको हो। गाउँ गाउँमा सार्वजनिक सवारी साधन चलाउने लक्ष्यसहित निर्माण गरिएका सडकको अवस्था भने दयनीय छ। दीर्घकालीन असरका विषयमा व्यवस्था गरी निर्माण गरिएका सडकहरूले दुर्घटनाको जोखिम पनि बढाएको छ। तर कैलालीको चुरे गाउँपालिकाकी उपाध्यक्ष दिपा साउदको भनाई यस्तो छ।
अब गत वर्ष हो धेरै जस्तो नयाँ ट्र्याकहरू त खुलेको। अब त्यही त अब यो सालको कति छ नयाँ भित्रभित्र अब त्यो भएपछि हामी थाहा होला, नत्र भनेपछि हामीले जुन लामो लामो खालका बिरुवाहरूको त प्रयोग गरेको छ होइन।
जिल्लाकै मोहन्याल गाउँपालिकाले पनि डिजाइन एस्टिमेट र वातावरणीय प्रभाव मूल्याङ्कन नगरेरै दर्जनौं सडक निर्माण गरेको छ। गाउँपालिकालाई सडक सञ्जालसँग जोड्ने उद्देश्यका साथ करोडौं बजेट खर्च गरे पनि दीर्घकालीन रूपमा उपयोगी सडक निर्माण हुन सकेका छैनन्। उपभोक्ता समिति मार्फत निर्माण गरिएका सडकहरूको मापदण्ड पूरा नभएको स्वीकार गरिएको छ। गाउँपालिकाका अध्यक्ष नवल सिंह रावल।
सब ओहोदा सब मिलेको सारा मनका मान्छे मिलेर सब कारखाना हो के गर्ने, कति विरोध गरिन्छ, कति भनेको टेर्दैन। डोजर हालेर बाटो खन्ने काम गरिरहेको छ त्यो क्षेत्रमा धेरै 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 ठाउँमा। किन गर्ने भने तिनीहरूलाई आवश्यक छैन गर्नु।
स्थानीय बासिन्दाले ग्रामीण सडक निर्माण गर्दा बदमासी भइरहेको गुनासो गरे पनि व्यवस्था गरेको आरोप लागेको छ। तर स्थानीय तहहरूले भने उपभोक्ता समितिले नै मनोमानी गरेको जिकिर गरेका छन्। दीर्घकालीन असरका विषयमा अध्ययन पनि नगरी निर्माण गरिएका सडकमा कुनै पनि मापदण्ड नअपनाइएको स्थानीयको आरोप छ।
त्यो सकभर सकेसम्म हामीले सबै कुरा बनाएको छ होइन, कुनै कुनै ठाउँमा छुट्टी आउन सक्छ, तर अहिले जनशक्ति छैन, हामीसँग खासै छैन।
सडक क्षेत्रमा पर्ने रुख कटानीको आदेश नलिएकाले रुख पनि अवैध रूपमा काटिएको आरोप लागेको छ भने मापदण्ड विपरीत सडक निर्माण गर्दा चुरे क्षेत्र पनि जोखिममा परेको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसंग, नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले संविधान र लोकतन्त्रमाथि सरकारबाटै खतरा बढेको बताउनु भएको छ। धनगढीमा आयोजित कांग्रेसको जागरण अभियान समापन तथा विरोध प्रदर्शन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सरकारले जनताका पक्षमा कुनै पनि काम गर्न नसकेको बताउँदै निधिले सरकारका विरुद्ध अब जनताले जाग्नुपर्ने बेला आएको बताउनुभयो। कार्यक्रममा पार्टीकी पूर्व सचेतक ईश्वरी नेउपाने, नेत्री आरजू राणा देउवा, धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड लगायतले सम्बोधन गर्नुभएको थियो। उनीहरूले सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। विद्युत सभा अघि धनगढीको ट्राफिक चौराहाबाट विरोध र्यालीको आयोजना गरिएको थियो। बीपी कोइरालाको 106औं जन्म जयन्तीको अवसर पारेर कांग्रेसले भदौ 24 गतेबाट हिमाल पहाड तराई मधेस हिमतप जागरण नाम दिएर दोस्रो चरणको अभियान सुरु गरेको थियो। यस्तै हिजो नै कैलालीको धनगढीमा विभिन्न पार्टी परित्याग गरी 261 जनाले नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। कम्प्युटर एसोसिएसन नेपालको सुदूरपश्चिम प्रदेश समितिको दोस्रो अधिवेशन धनगढीमा सम्पन्न भएको छ। अधिवेशनले सुनिल ओझाको अध्यक्षतामा 7 सदस्यीय कार्यसमिति चयन गरेको छ। समितिको उपाध्यक्षमा गोपाल प्रसाद आचार्य, सचिवमा धनबहादुर बोगटी, कोषाध्यक्षमा बमबहादुर रावल, सहसचिवमा करण सिंह पाल चयन भएका छन्। यस्तै सदस्यहरूमा टेकराज पनेरू र सन्तोष श्रेष्ठ चयन भएका छन्।
र कैलालीमा चट्याङ पर्दा 15 भेडा मरेका छन्। जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 कटासेमा मंगलबार बिहान चट्याङ पर्दा स्थानीय विपतराम चौधरीका 15 भेडा मरेका हुन्। मंगलबार बिहान 10 बजेतिर हावाहुरी र पानी परेपछि रुखमुनि ओत लागेका 15 भेडा मरेका हुन् भने अन्य क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा चिनीको अवैध आयात रोक्न नसक्दा वार्षिक 53 करोड राजस्व गुम्दै भन्सार, राजस्व र वाणिज्य कार्यालय नियमनमा असफल, सशस्त्र र नेपाल प्रहरीमाथि पनि मिलेमतोको आशंका। कैलाली र कञ्चनपुरका अन्य स्थानमा रहेका विद्युतका कर्मचारी पनि मिटर बिक्री गर्दा रकम असुलीमा सक्रिय रहेको आरोप। अत्तरिया नोलाइटका कर्मचारीलाई कारवाही गर्न निर्देशन। कैलालीका पहाडी क्षेत्रमा सडक निर्माण गर्दा सर्वे र वातावरणीय प्रभाव मूल्याङ्कन गर्न स्थानीय तहको अटेरी, प्राविधिक जनशक्तिको अभाव देखाउँदै पन्छिने प्रयास, करोडौं बजेटको दुरुपयोग। सुदूरपश्चिममा उपचारमा प्रयोग हुने औजार र आवश्यकता अनुसार औषधि आपूर्ति नहुने समस्या कायमै। 70% औषधि स्थानीय तहले खरिद गर्ने व्यवस्था भए पनि जिम्मेवारी बोध नगरेको गुनासो। र सुदूरपश्चिम प्रदेशमा चाडपर्व लक्षित सुपथ मूल्य पसल धनगढीमा मात्रै सञ्चालन, चिनी र नुनसँगै चामल र साबुन पनि बिक्री हुँदै अनलाइन सेवा नहुँदा अन्य स्थानमा पसल स्थापन हुन सकेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।